हामी 3 करोड नेपाली सामु हाम्रो अभियान, हाम्रो यो रवि लामिछानेको समर्थनका लागि गरिएको यो एउटा हाम्रो आवाज पुर्याउँछौँ भन्ने कुरा उहाँले गर्नुभयो र आज गीत गाउँदै हुनुहुन्छ। तीज पनि नजिकै आइरहेको अवसरमा हामी एउटा गीतको माहौल बनाइरहेका छौँ। यो चितवनको चोकैनिर यो कार्यक्रम भइरहेको छ र सम्पूर्णलाई मैले स्वागत गरेँ है। सबै रवि लामिछाने समर्थकहरू हुनुहुन्छ यहाँ। के भन्नुहुन्छ, एकै स्वरमा रवि लामिछाने छुटोस् भन्नुहुन्छ कि के भन्नुहुन्छ? रवि लामिछाने निर्दोष हुनुहुन्छ? रवि लामिछानेलाई फसाउनै खोजिएको हो त? रवि आऊ देश बचाऊ भनिरहँदा के तपाईँलाई गर्व लाग्छ यो नारामा? रवि जस्तो हिरो अहिले नेपालमा अर्को कोही छ या छैन? के भन्नुहुन्छ, रवि आऊ
देश बचाऊ।
के भन्नुहुन्छ, रवि आऊ, रवि आऊ देश बचाऊ भन्नुहुन्छ? ल ठिक छ। अब हामी यहाँ कार्यक्रम गर्दैछौँ, तीज विशेष कार्यक्रम। एकजना दिदी हुनुहुन्छ, एकदम राम्रो मिठो गीत गाउनुहुन्छ। म तपाईँको मात्र परिचय लिएँ है।
नमस्ते, मेरो नाम शान्ति थापा।
हजुर,
मेरो नाम शान्ति थापा। पुरानो घर तनहुँ, हाल घर बसाइ चितवन भरतपुर 4मा पर्दछ। म यहीँ
तपाईँ पनि गीत गाउनको लागि रेडी हुनुहुन्छ?
अब नेपाल के हुन्छ थाहा छैन, रवि दोषी छन् भन्ने छैन, माटो काटेछ परियालीमा, धेरै जोरी नखोज ए सरकार पराउला नि जनताको पालीमा, धेरै जोरी नखोज ए सरकार पराउला नि जनताको पालीमा। दुश्मन लाथे ज्ञानेन्द्र साईलाई नि, त्यस्तै भयो यो रवि भाइलाई नि, माटो काटेछ परियालीमा, धेरै पालीमा। दुश्मन लाथे यो र दुश्मन लाथे ज्ञानेन्द्र साईलाई नि, त्यस्तै भयो यो रवि भाइलाई नि, माटो काटेछ परियालीमा, धेरै जोरी नखोज ए सरकार जनताको पालीमा। जन्मेका थिए भानु र कवि, दोषी तिमी छैनौ है ए रवि, काटेछ परियालीमा, धेरै जोरी नखोज ए सरकार पराउला नि जनताको पालीमा। जन्मेका थिए भानु र कवि, तिमी दोषी छैनौ है ए रवि, माटो काटेछ परियालीमा, धेरै जोरी नखोज ए सरकार पराउला नि जनताको पालीमा, धेरै जोरी नखोज ए सरकार पराउला नि जनताको पालीमा, धेरै जोरी नखोज ए सरकार पराउला नि जनताको पालीमा। यस्तो सरकार हामीलाई चाहिँदैन, भ्रष्टाचारी गर्नलाई पाइँदैन, माटो काटेछ परियालीमा, धेरै जोरी नखोज ए सरकार पराउला नि जनताको पालीमा, धेरै जोरी नखोज ए सरकार पराउला नि जनताको पालीमा। मन्नी कता गयो होटेलको साउ भन्ने, माटो काटेछ परियालीमा, धेरै जोरी नखोज ए सरकार पराउला नि जनताको पालीमा। रोछाएर हे हाम्रो मन्नी कता गयो, कता गयो होटेलको साउ भन्ने, माटो काटेछ परियालीमा, धेरै जोरी नखोज ए सरकार पराउला नि जनताको पालीमा। तिमीलाई माया छ भने जब होटेलको साउ खोजेर ल्याऊ अब, माटो काटेछ परियालीमा, धेरै जोरी नखोज ए सरकार पराउला नि जनताको पालीमा, धेरै जोरी नखोज ए सरकार पराउला नि जनताको पालीमा।
होटेल पनि आउँछ त ल।
दाइलाई दिनु न, उहाँलाई दिनु।
ल तपाईँ पनि गाइदिनु ल।
ए यो रविलाई धेरै बेर रचाए, होटेल साउलाई खोइ कता
दिदी अलिकति साइड लाएर है, नाच्ने बेला बिर्साउनु।
सजाए माटो काटेछ परियालीमा,
धेरै ल्याङल्याङ नगर हे सरकार पराउला नि जनताको भेलामा।
ल यहाँ त दोहोरी जस्तो माहौल बन्यो त। ल
होटेलको साउ रहेछ भाइ अधर्मी, माटो काटेछ परियालीमा। धेरै जोरी नखोज ए सरकार पराउला नि जनताको पालीमा। धेरै राख्यो सुरक्षाकर्मी, होटेलको साउ रहेछ भाइ अधर्मी, माटो काटेछ परियालीमा। धेरै जोरी नखोज ए सरकार पराउला नि जनताको पालीमा। धेरै जोरी नखोज ए सरकार पराउला नि जनताको पालीमा।
ल अब यताबाट कडा जान्छ है। ल
ए दुई नम्बरी काम गर्न सिकेछ, दुई नम्बरी काम गर्न सिकेछ, होटेलको साउ पैसामा बिकेछ, काटेछ परियालीमा। धेरै ल्याङल्याङ नगर हे सरकार पराउला नि जनताको पालीमा। दुई नम्बरी काम गर्न सिकेछ, होटेलको साउ पैसामा बिकेछ, काटेछ परियालीमा।
धेरै जोरी नखोज ए सरकार पराउला नि जनताको पालीमा।
धेरै
जोरी नखोज ए सरकार पराउला नि जनताको पालीमा।
ल अब यतातिरबाट है।
रवि निकाल्न खोजेछौ जम्मर, सरकार नै हो हेर दुई नम्बर, माटो काटेछ परियालीमा। धेरै जोरी नखोज ए सरकार पराउला नि जनताको पालीमा। खोजेछौ जम्मर, सरकार नै हो हेर दुई नम्बर, माटो काटेछ परियालीमा। धेरै जोरी नखोज ए सरकार पराउला नि जनताको पालीमा। धेरै जोरी नखोज ए सरकार पराउला नि जनताको पालीमा।
बुवा कति राम्रो नाचिरहनु छ। बुवा हजुरको नाम? एकदम राम्रो नाचिरहनु भएको छ, नाच्नु होला है, अझै नाच्न कन्टिन्यू गर्नु होला। ल
ए जनता सबै रविलाई खोज्दैछ, टाउकेहरू फसाउन खोज्दैछ, माटो काटेछ परियालीमा।
छेउमा आइदिनु।
धेरै ल्याङल्याङ नखोज हे सरकार पराउला नि जनताको पालीमा।
सबले गाइदिनु।
धेरै जोरी नखोज ए सरकार पराउला नि जनताको पालीमा।
गीत गाउने बेला अलिकति यस्तो गरिदिनु होला है, अनि नाच्ने बेला चाहिँ
ए रवि भाषण जनताको हाय हाय, भन रेणु दाहाल कता गई, माटो काटेछ परियालीमा। धेरै जोरी नखोज ए सरकार पराउला नि जनताको पालीमा। रवि भाषण सबैको हाय हाय, रेणु दाहाल भन न कता गई, माटो काटेछ परियालीमा। धेरै जोरी नखोज ए सरकार पराउला नि जनताको पालीमा। धेरै जोरी नखोज ए सरकार पराउला नि जनताको पालीमा।
यसलाई दर्शकले एउटा साङ्गीतिक जनदबाबका रूपमा लिइदिनु होला। एउटा नाचगान गरेर उहाँहरूले शान्तिपूर्ण रूपमा आन्दोलन गरिरहनु भएको छ, त्यो रूपमा यसलाई हेरिदिनु होला भन्न चाहन्छु। र
ए ऐतनको डन नै भाछेरे, काठमाडौँमा लुक्नलाई गाछेरे, माटो काटेछ परियालीमा। धेरै धेरै जोरी नखोज हे सरकार पराउला नि जनताको पालीमा।
ए कति गाह्रो रविको बैनानी उम्किनलाई गयो होला चाइनाली, माटो काटेछ परियालीमा। धेरै जोरी नखोज ए सरकार पराउला नि जनताको पालीमा। कति गरौँ रविको बैनानी उम्किनलाई गयो होला चाइनाली, माटो सबैजना है। हे रविको सबै छन् पक्ष, अब हुन्नौ रेणु चितवनको अध्यक्ष। बोलिरहेछ रविकै पक्ष, अब रेणु हुँदैनौ चितवनको अध्यक्ष। माटो काटे चपरी आलीमा, धेरै जोरी नखोज हे सरकार यो रवि माया र ममताको सुन्नै भयो सिधा कुरा जनताको। माटो काटे चपरी आलीमा, धेरै जोरी नखोज हे सरकार पराउला नि यही जनको पालीमा। थियो रवि माया र ममताको सुन्नै भयो सिधा कुरा जनताको। माटो काटे चपरी आलीमा, धेरै जोरी नखोज हे सरकार पराउला नि जनताको पालीमा।
सम्पूर्ण सञ्चार माध्यमहरूमा र कार्यक्रम अझै छ, अझै हेर्दै गर्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, किनभने एउटा जनदबाब यसरी पनि गरिन्छ है भन्ने उदाहरणीय काम पनि हो एउटा। र फेरि पनि कति धेरै गीत आउँछ
रविलाई है ए पाउनन् कस्ते हेर न छुनालाई, रवि पर्छ मन्त्री हुनालाई। माटो काटे चपरी आलीमा, धेरै जोरी नखोज हे सरकार पराउला नि यही जनको पालीमा। पाउनन् हेर कसैले छुनालाई, पर्छ रवि मन्त्री हुनालाई। माटो काटे चपरी आलीमा, धेरै जोरी नखोज हे सरकार पराउला नि जनताको पालीमा।
रवि लामिछानेलाई कुन मन्त्री बनाउने विचार छ तपाईँहरूलाई? ल एकै स्वरमा भन्नुहोस्, अबको प्रधानमन्त्री रवि लामिछाने पक्का? यसरी आफ्नो भनाइहरू राख्न जसले पनि पाउँछ र अबको हिरो भनेको रवि लामिछाने हो। रवि लामिछाने विकल्प अरू कोही छैन भन्ने कुराहरू यहाँ गरिरहनु भएको छ र अरू पनि
ए तिनटा बिहे भएको रे, अब फेरि रिसाउने।
ल होइन
ए तिनटा बिहे भएको रे छविको, राष्ट्रिय मन्त्री हुन छ अरे रविको। माटो काटे चपरी आलीमा, धेरै जोरी नखोज हे सरकार पराउला नि जनताको पालीमा। धेरै जोरी नखोज हे सरकार पराउला नि जनताको पालीमा। ए मान्छे र रुखमा पुगिनी क्यारी बाँधी जनता यी दुखिनी। माटो काटे चपरी।